गोविन्द केसीसँग मिलेर बालेनले महानगर तहस नहस पारेको दुर्गा प्रसाईको भनाई। फरार जीबी राई मलेसियामा भेटिए। दर्शकवृन्द, अभियन्ता तथा समाजसेवी दुर्गा प्रसाईले गोविन्द केसी र बालेनको टिम एउटै भएको बताएका छन्। उनले बालेनले गोविन्दकै टिमसँग मिलेर काठमाडौँ महानगरलाई तहस नहस बनाएको टिप्पणी गरेका हुन्। प्रसाईले एक टिभी कार्यक्रममा बोल्दै गोविन्द केसीले गर्दा आफ्नो मेडिकल कलेजले सम्बन्धन नपाएको र आफू 13 वर्षसम्म तडपिनु परेको बताएका छन्। केसीको टिमले दुर्गालाई हराउन निकै कोसिस गरे पनि अहिले सर्वोच्चले आफूलाई न्याय दिएको बताएका छन्। त्यस्तै केसीको टिमसँग बालेन मिलेर अहिले न्यु रोडलाई बिगारेको उनले टिप्पणी गरेका हुन्। बालेनका लयर र डाक्टर गोविन्द केसीको टिम एउटै भएको र बालेनलाई उनीहरूले नै सुझाव दिएर महानगर बिगार्न लगाएको उनको भनाइरहेको छ। अहिले प्रसाईको कलेजले सम्बोधन पाएपछि उनी निकै खुसी भएका छन्। गत सोमबार काठमाडौँ विश्वविद्यालयले प्रसाईको BNC medical college teaching hospital and research सेन्टरलाई सम्बोधन दिने निर्णय गरेको थियो। सर्वोच्च अदालतबाट जारी गरेको परमादेश अनुसार बिर्तामोड 5 झापामा सञ्चालनमा रहेको मेडिकल कलेजलाई यही शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्ने गरी काठमाडौँ विश्वविद्यालयले सम्बन्धन दिएको हो। सर्वोच्च अदालतले चैत 12 काठमाडौँ विश्वविद्यालयको नाउँमा भएको परमादेश जारी गर्दै काठमाडौँ विश्वविद्यालय सम्बन्धन तथा विस्तारित कार्यक्रम सम्बन्धी नियम 2071 को नियम 3.3 ले निर्दिष्ट गरेको प्रक्रिया अन्तर्गत गठित निरीक्षण टोलीले तोकेका कार्यहरू पूरा गर्न लगाई 15 दिनभित्र यस वर्षको शैक्षिक सत्र सुरु हुनु अगावै एमबीबीएस विद्यार्थी भर्ना गर्न पाउने गरी सम्बन्धन दिन भनेको थियो। सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक विश्वविद्यालय सम्बन्धन तथा विस्तारित कार्यक्रम सम्बन्धी नियम 2071 को नियम 3.3 ले निर्दिष्ट गरेको प्रक्रिया अन्तर्गत गठित निरीक्षण टोलीले जेठ 25 गते प्रतिवेदन पेश गर्दै बीएनसीले सबै मापदण्ड पूरा गरेको प्रतिवेदन पेश गरेको थियो। विश्वविद्यालयले गठन गरेको समितिले दिएको प्रतिवेदनका आधार र सर्वोच्च अदालतको सोही परमादेश अनुसार जेठ 27मा बसेको कार्यकारी परिषदको 758 बैठकले बीएनसीलाई सम्बन्धन दिने निर्णय गरेको थियो। काठमाडौँ विश्वविद्यालय सम्बन्धन तथा विस्तारित कार्यक्रम सम्बन्धी नियम 2071 को पूर्ण पालनाका साथै चिकित्सा शिक्षाका काठमाडौँ विश्वविद्यालयबाट सञ्चालित शैक्षिक कार्यक्रमहरूमा चिकित्सा शिक्षा आयोग एवं अन्य नियामक निकायहरूसँग आवश्यक स्वीकृति लिई विद्यार्थी भर्ना गर्न पाउने BNC medical college teaching hospital and research सेन्टरलाई so सम्बन्धन दिइएको छ। काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार अच्युत प्रसाद वाग्लेले जारी गरेको पत्रमा भनिएको छ। त्यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणका मुख्य आरोपी गीतेन्द्र बाबु जीबी राई मलेसियामा कहाँ लुकेर बसेका छन् भन्ने बारे लोकेसन पत्ता लागिसकेको बताएका छन्। बिहिबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै मलेसियाको गृहमन्त्री सैफुद्दिन नसुतन इस्माइलसँग आफ्नो कुराकानी भइरहेको र उनैले जीबी राईको लोकेसन कन्फर्म गरेको मन्त्री लामिछानेले बताएका छन्। कहाँ छन् भन्ने थाहा पाइसक्नुभयो, गृहमन्त्रीज्यूले लोकेसन कन्फर्म गरिसक्नु भएको छ, उनले भने। लामिछानेले 3 दिनअघि मात्रै मलेसियाको गृहमन्त्रीसँग आफ्नो कुराकानी पनि भएको बताएका छन्। कुराकानीमा जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भएको उनले बताएका छन्। सुपुर्दगी सन्धि लगायत विभिन्न कारणले उनलाई तत्काल नेपाल ल्याउन नमिलेको पनि लामिछानेले बताएका छन्। विषय फरक फरक हुन्छ, जुन ढङ्गले उहाँ बस्नु भएको होला, त्यहाँका लिगल स्टाटसदेखि दुई देशबीचको समझदारीका कारणहरू छन्, तर हामीले लोकेट गरेका छौँ, हामी कोसिसमा छौँ, उनले भनेका छन्। गृह मन्त्रालयले करिब 1.5 महिना अघि परराष्ट्र मन्त्रालय हुँदै मलेसियालाई पत्र पठाएर नेपालमा प्रहरीको खोजी सूचीमा रहेका राईलाई पक्राउ गरेर नेपाल फर्काइदिन अनुरोध गरेको थियो। तर औपचारिक पत्र पठाएर राईलाई स्वदेश फर्काइदिन गरेको आग्रहबारे मलेसियाले हालसम्म कुनै औपचारिक जवाफ भने दिएको छैन। नेपालले राईमाथि नेपालमा लागेका आरोप, उनलाई पक्राउ गर्न इन्टरपोलबाट जारी भएको सूचना सहितका विवरण मलेसियालाई पठाए पनि उनी मलेसियामा रहे वा नरहेको आधिकारिक जानकारी समेत मलेसियाले नेपाललाई आधिकारिक जानकारी गराएको छैन। तर गृहमन्त्री रविले लोकेसन कन्फर्म भएको कुरा पत्रकारहरूलाई बताएपछि अब भने केहीमा आशा जागेको छ। जीबी राईलाई पक्राउ गर भन्दै यता सहकारी पीडितहरू सडकमा उत्रिरहेका छन्। उनीहरूले सरकारलाई चुनौती दिइरहेका छन्। जबसम्म सरकारले सहकारी पीडितलाई न्याय दिँदैन तबसम्म आफूहरू चुप नबस्ने उनीहरूले अडान लिएका छन्।
मुख्य गरेर यो कार्यक्रममा हाम्रो वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नवराज लामाज्यू, ट्राफिक प्रहरी बौद्ध वृत्तका इन्चार्ज इन्सपेक्टर साहब जितेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरी वडा नम्बर 6 का वडा सदस्य बसुराम कुइकेल, हाम्रो प्रेम खड्का लगायत उपस्थित सम्पूर्ण ट्राफिक सरहरू, जोरपाटी वृत्तका अशेष साहब लगायत सम्पूर्णमा नमस्कार भन्छ, नमस्कार। र यो अलिकति मैले कुरा खोल्न चाहेको चाहिँ के भन्दाखेरि यो हाम्रो जितेन्द्र सर आउनुभन्दा अगाडि हाम्रो मैनाली सर हुनुहुन्थ्यो, यहाँ मैनाली सर हुनुहुन्थ्यो। भइसकेपछि यो बौद्ध जोरपाटीमा यो मुख्य गरेर 5 र 6 नम्बरको चाहिँ मूल सडक क्षेत्रमा चाहिँ यहाँ यो ट्राफिक व्यवस्थापनमा धेरै किसिमको कठिनाइहरू आइरहेको र हामीहरूले उहाँलाई धेरै पटक गुनासो गर्दा पनि सामग्रीहरूको कमीले गर्दाखेरि उहाँहरूले पनि कारवाही गर्न सक्ने अवस्था नभएको हुँदाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले सरसल्लाह भइसकेपछि चाहिँ ट्राफिक सरले चाहिँ के भन्नु भन्दाखेरि अलिकति सामग्रीहरू चाहिँ नगरपालिकाले हाम्रो उपलब्ध गराइदिनु, हामी यसलाई चाहिँ ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने कुरा आइसकेपछि 6 नम्बरले र 5 नम्बरले वडाकै तर्फबाट चाहिँ 2 लाख रुपियाँ 6 नम्बरले, 2 लाख रुपियाँ चाहिँ 5 नम्बरले राखेर लगभग 4 लाख रुपियाँको चाहिँ ट्राफिक सरहरूसँग सल्लाह गरेको अनुसार सामग्रीहरू हामीले मगायौँ। मगाइसकेपछि आज यो अलिकति ढिला भयो, अघिल्लो 2 महिना अगाडि नै आउनुपर्ने सामग्री थियो, 2 महिना अलिकति ढिला भए पनि सामग्री आइपुगेको छ। र आज यो हस्तान्तरण कार्यक्रममा हाम्रो ट्राफिक इन्सपेक्टर साहब जितेन्द्र सर हुनुहुन्छ। उहाँले यो सामग्री उहाँलाई हस्तान्तरण भइसकेपछि हाम्रो ट्राफिक व्यवस्थापनमा 5 र 6 लगायत गोकर्णेश्वर नगरपालिकामा यो ठुलो सघाउ पुग्छ र यात्रुहरूलाई आवागमन गर्नलाई गाडीहरूको ट्राफिक व्यवस्थापनमा ठुलो सहयोग पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो सामग्री हस्तान्तरणपछि उहाँहरूले यसलाई कुन कुन ठाउँमा लगाउने उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले लगाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यो भइसकेपछि हाम्रो यस क्षेत्रमा ट्राफिक व्यवस्थापनमा निकै सहजता आउने कुरा पनि म सम्पूर्ण नगरवासीहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम अलिकति छोटो मिठो भएको हुनाले आज हामीले हस्तान्तरण कार्यक्रम राखेका छौँ। यसको लागि केही सामग्रीहरू हस्तान्तरण गरिदिन वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय नवराज लामा दाईलाई चाहिँ ट्राफिक प्रहरी प्रमुखलाई हस्तान्तरण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो 6 नम्बर वडा अध्यक्षज्यूलाई पनि केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। र
धन्यवाद। पोखरेश्वर नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष एवं प्रवक्ता, जुन आज हामीले यो हामी सडकमा हिँड्दाखेरि कसरी सुरक्षा गर्न सक्छौँ, हामीलाई मात्रै सुरक्षा होइन, त्यो सुरक्षा नेपाल सरकारमा जागिर खाएपछि दिनरातै खटिनु हुने उहाँहरूको पनि सुरक्षा हो। उहाँहरूलाई पनि सहज वातावरण मिलोस् भनेर हामीले यो 5 र 6 मिलेर यो कार्यक्रम राखेका थियौँ। यो कार्यक्रम खासै भन्नुपर्दाखेरि जब हामी 2 वर्ष अगाडिदेखि हामीले सुरुवात गरेको होर्डिङ बोर्ड हटाउने, पेटी सडक पेटी हटाउने, खाली गर्ने तरिकाले अब त्यसलाई पार्किङ हटाउने भनेर गर्दाखेरि हामीले पहिला पनि वितरण थोरै गर्न सक्यौँ, धेरै गर्न सकेनौँ। तर यसपालि पनि थोरै छ, तर कतिपय अपुग छ। सहरहरूले फेरि टिकट दिनुहोस्, त्यसको लागि हामी गर्न तयार छौँ। म एउटा कुरा के भन्छु, यो बराल पेट्रोल पम्पबाट जहाँ जहाँ हामीले वाहन गरिरहेको छ त्यहाँ सकेसम्म त्यहाँबाट 2 व्हिल पनि नदिने, 4 व्हिल पनि नदिने। यदि कसैलाई त्यो छेउमा वासिङ छ भने नि यहीँबाट घुमेर आउँछ, वासिङमा छिर्छ, मोटरसाइकल पनि नपुर्याउने। त्यो गर्नाले हाम्रो बानी पनि बस्छ। हामीले के देख्यो भने विदेशमा हामीले जब 1 मिटर मात्रै, आधा मिटर मात्रै गाडी अगाडि बढ्यो भने उसले 4 किलोमिटर घुमेर फेरि त्यही ठाउँमा आउनुपर्छ नि। हाम्रो चाहिँ धेरै शौखिन भयो। अब हामीलाई धेरै ट्याक्सी साउजीहरू आउनु भएको छ, हामीलाई पार्किङको व्यवस्था गरिदिनु पऱ्यो भनेर अब हामीले उहाँलाई भनेको छौँ, यो परिषदमा पास हुन्छ, अहिले हामी गर्न सक्दैनौँ। यदि परिषदले गर्न सकेन भने हामी बोल्न सक्दैनौँ भनेर हामी दुई भाइ बिचमा त्यो छलफल पनि भएको छ। अहिले हामीले दिएको पनि छैन। तपाईँहरूले पनि जे गर्नुभएको छ तपाईँहरूले गर्नुभएको ठिकै छ, किनभने हामीलाई पार्किङै थिएन, हिजो थियो आज थिएन, अब निकाले फाल्छ हामीले फाल्ने होइन, निर्देशन दिने हो। अहिले अवस्था त्यो छ, कति एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्टलाई कति हामीले अहिलेसम्म धेरै जोगाइराखेका छौँ, ती जोगाइहरूले धेरै एक्सिडेन्ट बढ्दै बाँकी छ। अस्ति मलाई आफैलाई पऱ्यो क्या, म गाडी लिएर आइरहेको छु, स्वाट्ट आएर हानिदिन्छ ट्याक्सीले, हामीले ट्याक्सीलाई छोयो भने चाहिँ उसलाई 1000 तिर्नु पऱ्यो अरे, उसको दिनभरि कमाइ। अनि हाम्रो चाहिँ सहरी नबस्ने भर्खर कमाइ भएको छैन भनिदिनु। यस्ता खालका गुरुजीहरू भएको हुनाले अब त्यसलाई पनि मैले ईश्वर साला भने यो बराल पेट्रोल पम्प क्षेत्र मोटरसाइकल पनि छिर्न नदियोस्, ट्याक्सी पनि छिर्न नदियोस्, कुनै पनि चिज त्यहाँबाट छिर्न नदियोस्। जुन वान वे राखेको छ त्यो वान वेको लागि पुगेन भने फेरि हामी तत्कालै मगाएर त्यो हामी सहज वातावरण गर्छौँ भने त्यहाँ हस्पिटल क्षेत्र भयो भने घुम्नु पऱ्यो। अब तपाईँको केही दिनपछि अर्को महिनामा त
त्यो हस्पिटलसम्म चाहिँ
त्यो अर्को पटक के अर्को महिनामा फेरि सडक गर्दैछौँ, जुन हामी बौद्ध पुल लाउँदैछौँ। अब यो अब परिषद हुने बित्तिकै त्यो हामीले 8 मिटर गर्छौँ, अनि हामी त्यसलाई पनि वान वे गर्छौँ, किनभने 5 र 6 को सिमाना भनेर हामी बसेर कताबाट वान वे गर्दाखेरि सहज वातावरण हुन्छ, हामी त्यो सबै गर्नेछौँ भन्दै जुन आज हुन्छ, जुन यो आजको विषयमा आफूले केही शब्द राख्न पायो र यो शब्दमा अब हामी हातैमाला भयो भने हामी जति पनि अगाडि बढ्न सक्छौँ भनी आफ्नो कुरा राख्दै बिदा हुन्छौँ। हस्।